नमस्कार साथीहरू, अब खुल्ने सङ्घीय नायव सुब्बा तथा खरिदारको लागि आवश्यक पर्ने प्रथम पत्र नमुना प्रश्नपत्र सेट 4 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले सङ्घीय नायव सुब्बा खरिदारको तयारी गरिरहनु भएको छ वा विद्युत प्राधिकरणको तयारी गरिरहनु भएको छ वा तपाईँले प्रदेश लोकसेवा आयोगको तयारी गरिरहनु भएको छ भने 5 रुपिस पर सेट अनलाइन इक्जाममा सहभागी हुन यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ। एकदमै प्रभावकारी अनलाइन इक्जाम फिडब्याक तपाईँलाई उपलब्ध हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हामीले प्रोभाइड गर्ने सेवाहरू। हेर्छौँ, क्वेसन नम्बर 1 मा रहेको थियो तापीय विकिरणका आधारमा ब्रह्माण्डको उत्पत्ति सम्बन्धी कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन सिद्धान्त सन् 1964 मा कसले प्रतिपादन गरेका हुन् भनेर भनेको छ है। कोस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन सिद्धान्तको प्रतिपादन गरेका हुन् रोबर्ट विल्सन एन्ड अन्नो पेन्जियार्स है त। अप्सन ए पनि हो, सी पनि हो। सो यसको राइट एन्सर हुन्छ अप्सन डी है त, ए एन्ड सी बथ भनेको छ। विश्वका विभिन्न महादेशमा रहेका पर्वतमालाहरूबीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ है। हिमालय पर्वतमाला कहाँ पर्छ? एसियामा पर्छ है। आल्पस चाहिँ कहाँ पर्छ त साथीहरू? यो चाहिँ पर्छ युरोपमा। एन्डिज पर्छ दक्षिण अमेरिका, एटलास पर्छ अफ्रिका। के हुने भयो त? अप्सन सी यसको राइट एन्सर भयो है त। जियोग्राफी शब्द जियो प्लस ग्राफी मिलेर बनेको छ, जसमा ग्राफीको अर्थ के हुन्छ? जियो भनेको अर्थ हो, ग्राफी भनेको डिस्क्रिप्सन, यसको अध्ययन है त, व्याख्या। Option B. लाकुरी झरना कुन जिल्लामा पर्छ भनेको छ? लाकुरी झरना चाहिँ दैलेखमा, अप्सन ए। राष्ट्रिय जनगणना 2078 अनुसार तराई प्रदेशमा नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दछन् भनेर भनेको छ? 53.61%, अप्सन बी यसको राइट एन्सर भयो। तल उल्लेखित कथनहरूमा कुन कथन गलत छ भनेको छ। नेपालमा जम्मा 12वटा राष्ट्रिय निकुञ्ज छन्, ठिक छ। नेपालमा दुईवटा शिकार आरक्ष छन् भनेको छ है, दुईवटा शिकार आरक्ष छन् भनेको छ, यो चाहिँ गलत, एउटा मात्रै हो। नेपालमा रामसार साइटमा सूचीकृत सिमसार क्षेत्र 9वटा रहेका छन्, यो पनि गलत है साथीहरू। यहाँ चाहिँ एक भन्नुपर्ने हो है, यसलाई सच्याउनु होला। एकवटा शिकार आरक्ष छन् भएको भए यो चाहिँ करेक्ट हुन्थ्यो, त्यसपछि सी चाहिँ गलत हो है त, यो चाहिँ 10वटा हुन्। र गोदावरी वन संरक्षण क्षेत्रको स्थापना 2079 असार 2 मा भएको, यो ठिक छ हैन। यसको राइट एन्सर चाहिँ अब यहाँ दुईवटै गलत भए, हुनुपर्ने चाहिँ यो थियो, यसलाई छोडिदिनुहोस् है त अहिले साथीहरू। नेक्स्टमा हेरौँ, विश्वको पहिलो औद्योगिक क्रान्ति कुन देशमा भएको थियो? बेलायतमा हो, अप्सन सी। विश्वमा सर्वप्रथम वाइफाईको आविष्कार कहिले भएको थियो? सन् 1997 मा हो। सोधेकै प्रश्नहरू हुन् साथीहरू, टेलिकमलाई सोधेका प्रश्नहरू हैन। नेपालमा सर्वप्रथम डिएनए को परीक्षण कुन बिरुवामा गरिएको हो भनेर भनेको छ? यो चाहिँ चिराइतोमा हो। तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? ओखलढुङ्गा। विक्रम सम्वत 2079 सालको मदन पुरस्कार प्राप्त गर्ने कृति तलका मध्ये कुन हो? ऐठान हो, अप्सन बी। नेपाल र तिब्बतबीच सन् 1989मा 79मा भएको सन्धि तलका मध्ये कुन हो भनेको छ? यो केरुङको सन्धि, अप्सन सी। नेपालको संविधान बमोजिम नागरिकका कर्तव्य तलका मध्ये कुन होइन अर्थात् कुन पर्दैन भनेको छ? संविधानको रक्षा गर्नु भन्ने होइन, अरू सबै हुन् है त। संविधान र कानुनको पालना गर्नु हुनुपर्नेमा रक्षा गर्नु भनेको छ। नेपालको संविधान बमोजिम निशुल्क शिक्षा कुन तहसम्म प्रदान गरिने व्यवस्था गरेको छ भनेको छ। निशुल्क मात्रै भनेको छ, अनिवार्य भनेको छैन, त्यो हुनाले अप्सन सी माध्यमिक तहसम्म। नेपालमा सबैभन्दा पहिला कमलरी प्रथा अन्त्य भएको जिल्ला हो दाङ है। विश्व खाद्य सङ्गठनको प्रधान कार्यालय इटालीको रोममा रहेको छ। नेपालसँग दौत्य सम्बन्ध कायम भएको 182औं राष्ट्र हो टोगा। नेक्स्टमा हेर्छौँ, ICC men T20 World Cup 2024 को फाइनलमा पुग्ने देशहरू हुन् दक्षिण अफ्रिका र भारत। भारतले 6 रनले चाहिँ दक्षिण अफ्रिकालाई जितेको हो, अप्सन ए। काठमाडौँ जिल्लामा जम्मा कतिवटा नगरपालिका रहेका छन्? 10वटा नगरपालिका, एउटा महानगरपालिका गरेर चाहिँ 11 रहेका छन्। नगरपालिका मात्रै भन्दा चाहिँ अप्सन ए। कोत पर्व आउँदा नेपालका प्रधानमन्त्री फतेजङ शाह थिए, अप्सन ए। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला हो भक्तपुर है त। कान्तिपुरका अन्तिम मल्ल राजा को हुन् भनेको छ? यो चाहिँ जयप्रकाश मल्ल, अप्सन सी। तलका मध्ये भाइरसबाट लाग्ने रोग कुन होइन भनेको छ? हैजा, अप्सन ए। नेपालमा 2007 विक्रमसम्म 2007 सालभन्दा पहिला साक्षरता दर कति थियो? यो 2% मात्रै थियो, अप्सन बी। भारतलाई नछुने जिल्ला कतिवटा रहेका छन् भनेको छ, अप्सन बी है त, 50वटा। नेपालमा भएका सार्क शिखर सम्मेलनहरू कुन कुन हुन् भनेको छ, तेर्सो, 11औं, 18औं, अप्सन ए। मानव विकास सूचकाङ्क 2023-24मा नेपालको स्थान कति हो भनेको छ, 146औं स्थानमा रहेको छ है। 2024 को पानी दिवस कतिौँ पानी दिवस हो भनेर सोधेको छ है क्वेसन नम्बर 28मा। र यसको राइट एन्सर हो साथीहरू 10औं हो, अप्सन बी। नरेन्द्र मोदी पुनः भारतका प्रधानमन्त्री कहिले भए, फेरि चाहिँ अहिले भर्खरै कहिले भएका हुन् भनेर भनेको छ, तेर्सोचोटि 2024 जुन 7मा हो, अप्सन डी। सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन् भनेको छ, कामी रिता शेर्पा नै हुन् होइन, अप्सन के हो त सी हो है त। आइक्यू हेरौँ, यहाँ कतिवटा चतुर्भुज रहेका छन् भनेको छ, 11वटा रहेका छन्, यो एउटा भइहाल्यो होइन, त्यसपछि यो दुईवटा भयो, त्यसपछि यो तिनवटा, यो चाहिँ चारवटा, यो 5, यो 6 होइन, यो आफैमा एउटा यो 7। त्यस पछाडि हेर्नुभयो भने यहाँबाट आएर यता जाने टाइपको छ है, यो सानो छ गराउन मिलेन। यसमा चाहिँ यहाँबाट सुरु भएर यहाँ आउँदै आएको यो भयो, त्यसै गरेर अर्को यो भयो दुईवटा, यसबाट पनि सेम त्यही टाइपको बन्छ यो है, त्यसपछि यसबाट पनि बन्छ है त, 7 7 प्लस 4 गरेर 11वटा हुन्, option D. Where are all four figures of X भनेको छ, अप्सन सीमा छ है त। यो चित्र हो यो, यो चित्र हो यो, यो माथिको गोलो हो यो, यो हो यो है त साथीहरू। नेक्स्ट छ फाइन्ड the missing alphabet भनेको छ, यो र यो गुणान गरेर यो बिचको आएको हो, मतलब यिनीहरूको प्लेस भ्यालु है त। यो एनको प्लेस भ्यालु 14 हो इन्टु यताको 18, त्यसै गरेर गुणान गर्ने हो, यो र यो गुणान गर्दा 400 हुन्छ है त। 25 र 16 गुणान गर्नुभयो भने कति हुन्छ 400। 1 केजी बराबर कति पाउन्ड हुन्छ भनेर भनेको छ, 2.20462 है त। गोपाल पूर्वतर्फ 2 किलोमिटर जान्छ, 2 किलोमिटर जान्छ, त्यसपछि उत्तर पश्चिमतर्फ 3 किलोमिटर जान्छ, यहाँबाट फेरि हैन 3 किलोमिटर जान्छ र फेरि दक्षिणतर्फ 5 किलोमिटर जान्छ हैन, 5 किलोमिटर यहाँसम्म आयो भनेर मानौँ है त। त्यसपछि पश्चिमतर्फ 2 जान्छ भनेको छ, यति जति जान्छ। त्यसपछि अन्त्यमा उत्तरतर्फ 6 जान्छ भनेको छ, भनेपछि हो यतातिरसम्म गयो है त। यो माथि किन गयो भन्दा, योभन्दा माथि किन गयो भन्दा यो चाहिँ 5 मात्रै यो, यो 2 हो, यो 3 हो, यो 2 हो, यो 6 हो है त। यहाँ गयो, ऊ सुरुमा कहाँ थियो त, यहाँ थियो हैन, यहाँबाट सुरु गरेको भनेपछि उत्तर पश्चिमतिर रहेछ भनेपछि अप्सन कहाँ छ, अप्सन बी यसको राइट एन्सर। समूहमा नमिल्ने कुनो भनेको छ, यी दुईटा गुणा र 20 आउनुपर्छ। 3 एकानी 3, 4 दुना यो 8, 5 एकानी यो 5 हैन, 2 तिया यो 6, 3 तिया यहाँ 9 छैन, 3 दुना 6 ठिक छ, 2 चौको 8, अप्सन बी भयो। यो चाहिँ कस्तो हो, यिनीहरू जस्तै यहाँ कुन अप्सन छ भनेको छ, 28मा तपाईँले 1 घटाउनुहोस् 27, 4मा यो यताको 4मा 1 घटाउनुहोस् 3, 3 को किप हो। त्यस्तै हुनको लागि यो 65मा 1 6 र 4 64, 5मा 1 घटाउँदा 4, यसको किप हुन्छ है त, अप्सन डी। नमिल्ने सरी मिल्ने विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। यी तिनवटै डिजिट गुणान गर्ने, 9 र 96 हुन्छ हो, 96 बाई 2 गर्दा 48 भएको। यी तिनवटै डिजिटहरू गुणान गर्ने, त्यसलाई डिभाइडेड 2 गर्दा यति हुन्छ। यी सबै गुणान गर्ने, डिभाइडेड 2 गर्दा कति हुन्छ त, 140 हुन्छ है त। यो 5 इन्टु 7 इन्टु 8 बाई 2 गरेर कति भयो त, 140 भएको है त। त्यसै गरेर अब हामीले हेर्नु पर्यो क्वेसन नम्बर कतिमा रहेको छ, हाम्रो चाहिँ क्वेसन रहेको छ, नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 40 मा रहेको छ है त। नेक्स्ट क्वेसन 40 मा रहेको छ, रूपाभन्दा मिना अग्ली छ, रूपाभन्दा मिना के छ त तपाईँको अग्ली छ, अग्लो गराइदिउँ। दिपाभन्दा पार्वती अग्ली छ, यहाँ रिलेटेड छैन सो अलि यता लेखौँ। मिनाभन्दा दिपा अग्ली छ, यो मिनाभन्दा दिपा भनेको छ, यो दिपा अझ अग्ली छ।
यहाँ दिपा आइहाल्यो होइन, दिपाभन्दा पार्वती अग्ली छ, यो पार्वती अझ अग्ली छ भने त्यहाँ सबैभन्दा सानो को छ भनेको छ, अग्ली छ र कोमलभन्दा रूपा अग्ली छ। यो रूपा भन्ने कोमलभन्दा पनि अग्ली छ भनेपछि कोमल अझ सानो गराउनु पर्यो। सबभन्दा सानो यहाँ कोमल रहेछ है त, को छ भनेर सोधेको छ, त्यही हो। नेक्स्टमा जान्छौँ। कम्प्लिट the given series भनेको छ। यसको डिफ्रेन्ट कति छ, सीबाट यो 3 छ, यो 5 छ है, यो कति छ 7 छ, यो 9 छ, यो 11, अब 13 हुनु पर्यो। 12 प्लस 13 गर्दा 25, 25मा पर्छ डी है त। यिनीहरूको प्लेस भ्यालुको डिफ्रेन्ट निकाल्ने बिजोरमा जान्छ है त, सिरिज बन्छ। डी दिएको श्रेणी पुरा गर्नुहोस् भनेर भनेको छ। यो चाहिँ कस्तो हो, यी दुईटाको डिफ्रेन्ट 8 छ, यी दुईटाको डिफ्रेन्ट पनि 8 छ। अब यसको र यसको पनि डिफ्रेन्ट 8 हुनुपर्छ। कुन छ त्यस्तो भन्दा यो 463 हुन्छ है त। यो 500ले हुँदैन, 600ले हुँदैन, अरू केही गर्नै पर्दैन है त। यो 463बाट तपाईँले 455 घटाउनु भयो भने 8 आउँछ है। यो चाहिँ अलि अलि बढी नै दिमाग लगाउनु पर्ने गराएर राखिदिएको छ, सोधेकै प्रश्न है एनटिसी चौथोमा। यदि कुनै कोड भाषामा यसलाई यसरी, टाइमलाई यसरी है, बोटलाई यसरी, टाइमलाई यसरी कोड गरिन्छ भने बिमलाई कसरी गरिन्छ भनेर भनेको छ। यो चाहिँ डाइरेक्ट कोडिङ, जस्तो बीलाई 5ले कोडिङ गरेको छ भनेपछि सुरुमा 5 हुनु पर्यो, यो गयो आउट है त। त्यसपछि एलाई केले कोड गरेको छ, 3ले कोड गरेको छ भनेपछि पछाडिबाट दोस्रोमा 3 हुनु पर्यो, योमा मात्रै छ। So option C direct coding है त साथीहरू। यो फाइन्ड the odd out भनेको छ। यो चाहिँ तपाईँले रिभर्स गरेर 1 र 8 18लाई कसरी लेख्न सक्नुहुन्छ, 8 र 1 81 लेख्न सक्नुहुन्छ। यो 46लाई 6 र 4 64 लेखिन्छ, स्क्वायर हो नि, यो 25 लेख्न सकिन्छ। 6 6 19 हुँदैन होइन, यो पनि हुन्छ 1 4 4 हुन्छ भनेपछि अप्सन के भयो सी है त। यसलाई रिभर्स गरेर लेख्दा तपाईँको यो स्क्वायर हुनु पर्यो है त, अरू त स्क्वायर हो। एकजना व्यक्तिले दुईवटा सामान प्रत्येकलाई 12मा बेच्दछ, उसलाई एउटामा 20% नाफा र अर्कोमा 20% लोस नोक्सान हुन्छ भने टोटल कति हुन्छ भनेको चाहिँ 1% नोक्सान हुन्छ। डाइरेक्ट याद गर्ने, उति नै दियो भने उति नाफा उति घाटा भयो भने र प्रत्येकलाई एउटै मूल्यमा बेच्यो भने डाइरेक्ट लस हुन्छ भन्ने थाहा पाइहाल्ने है त। यसलाई चाहिँ गर्दा पनि हुन्छ, एक्स मानेर गर्दा पनि हुन्छ, जसरी होइन एजुम गरेर 100मा किनेको होइन अर्थात् यतिमा बेचेको भनेर गरे नै हुन्छ। दिएको शब्दसँग सम्बन्धित अत्यावश्यक शब्द छनौट गर्नुहोस्। स्कुलको लागि नभई नहुने के हो त, स्टुडेन्ट्स हो होइन अरूभन्दा। यो चाहिँ के छ त, अन्तर्निहित आकृति हो। यो आकृति अप्सन डीमा छ हो, यसरी गएको छ, यो भयो, यो माथिको छँदैछ। नेक्स्टमा जाउँ। रामलाई कुनै काम सिद्धाउन 10 दिन, के भन्यो, रामलाई कुनै काम सिद्ध्याउन श्यामलाई भन्दा 10 दिन कम समय लाग्छ। यदि दुवैजनाले सँगै काम गर्दा सो कार्य 12 दिनमा सिद्धाउन सक्छन् भने श्याम एक्लैलाई सो काम सिद्धाउन कति समय लाग्छ भनेर भनेको छ है त। अब यसलाई जसरी गर्दा पनि हुन्छ, अप्सनबाटै गर्दा पनि हुन्छ। यसमा जस्तो मानौँ अप्सनबाटै गरिदिउँ ल है त। श्याम एक्लैलाई सो काम सिद्धाउन कति दिन लाग्छ भनेको छ, हामीले मान्यौँ 30 दिन लाग्छ। अर्कोलाई कति दिन लाग्ने रहेछ, रामलाई कुनै काम सिद्धाउन श्यामलाई भन्दा 10 दिन कम समय लाग्छ भनेपछि यो राम भन्ने यो श्याम भयो, रामलाई त्यसो भए कति दिन लाग्ने भयो, 20 दिन मात्रै लाग्ने भयो हो। अब यी दुईवटाको लस मानौँ 60वटा काम गर्नु छ, एउटा छ श्यामे अर्को छ रामे है। अब यो श्यामे भन्नेलाई 30 दिन लाग्छ, रामे भन्नेलाई 20 दिन लाग्छ। दिनमा कति काम गर्दो रहेछ यसले 3वटा, यसले 2वटा गर्दो रहेछ। एक दिनमा यिनीहरूले कति काम गर्दा रहेछन्, 5वटा काम गर्दा रहेछन्। एक दिनमा 5वटा काम गर्छन् भने 12 दिनमा ठ्याक्कै सिद्धाउँछन् त 60वटा काम। 12 इन्टु 5 12 पञ्चे 60 होइन, ठ्याक्कै मिल्छ है त। अप्सन के भयो, ए भयो। 1 देखि 100 सम्मका सबै सङ्ख्या लेख्दा कतिपटक 3 लेख्नुपर्छ, 20 चोटि। 1 भनौँ भने कतिचोटि, 21 चोटि, अरू भनौँ भने 20 चोटि है त साथीहरू। यादै गर्ने हो। अब गन्दा पनि हुन्छ, नभएदेखि 3मा लेखिन्छ एउटा भन्दै गर्ने। अब 3मा, 13मा, 23मा हो, यसरी गन्दै गन्दै जाने होइन। अनि यो 33मा दुईवटा लेखिन्छ, फेरि 30बाट उँभो त सबैमा लेखिन्छ 39सम्म। ती कुराहरू भए गन्न लाग्ने होइन, याद गर्ने यति कुरा हो।
पुरा पानीले भरिएको एउटा भाँडो 40 केजी छ। भाँडोमा एक तिहाई मात्र पानी राख्ने हो भने तौल 20 केजी हुन्छ भने खाली भाँडोको तौल पत्ता लगाउनुहोस् भनेको छ। जस्तो भाँडोलाई भी मानौँ, पानीलाई पी मानौँ है, दुईटाको तौल कति छ अरे, यी दुईटाको गर्दा 40 छ। अब एउटा समीकरण बन्छ है त, सजिलो आइडिया। त्यस पछाडि भाँडामा एक तिहाई मात्र पानी राख्ने हो भने भनेको छ, एक तिहाई भनेको पानीको 1/2, 1/3 होइन, तिहाई भनेको छ, भनेपछि पी बाई थ्री यति पानी राख्ने हो भने भन्यो है त। अब मैले यहाँ डाइरेक्ट लेखिदिन्छु, एउटा यो भयो। त्यस पछाडि भाँडामा एक तिहाई मात्र पानी राख्ने हो भने 20 केजी मात्र हुन्छ भनेको छ। भी त भाँडो त त्यही नै, यो जति न त्यति छ, तर पानी चाहिँ अब पी बाई थ्री राखिन्छ भनेपछि यो चाहिँ 20 मात्रै हुन्छ भनेर हामीलाई भनेको छ है त। अब हामीले माइनस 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 हुन्छ, यो कटिहाल्छ हो। अब के आउने भयो त, यो चाहिँ तपाईँको P minus P by three हुने भयो। यो माथिको पीसँग यो माइनस लगाएका छौँ हामीले, यो घट्ने भयो हैन। Is equal to कति हुने भयो त, 20 हुने भयो। यति भयो। अब यति भइसके पछाडि यो त तल लसा आउने भयो, 3 P minus P is equal to 20 भयो, माथि 2 पी हुने भयो, is equal to 60 हुने भयो। सो पी बराबर यसले तल गएर भाग गर्दा 30 हुने भयो। पी बराबर पीको मान ल्यायौँ हामीले, यहाँ एउटा समीकरण छ, सजिलो समीकरण, हामीले यसमा चाहिँ अब के गरिदिन्छौँ त, राखिदिन्छौँ है त, यो पीको मान राखिदिन्छौँ। भनेपछि भी भनेको हामीलाई पत्ता लगाउनु पर्ने छ, पी हामीले निकाल्यौँ 30 is equal to 40 छ, 30 उता गएर तपाईँको के हुने भयो त, घट्ने भयो, यो 40सँग बच्यो कति त, 10 बच्यो है त। भी बराबर कति भयो त, 10 भयो। ओके साथीहरू, see you again with next video. Bye bye.